फर्सी नेटवर्क हेर्न कै लागी।
टिकटकमा चाहिँ के भयो
मैले पोस्ट गरिदिन लागेको थिएँ या गरिदिइसकेको थिएँ।
गरिदिइसकेको
थिएँ।
तपाईँ दुई दुई घन्टा हाम्रो नेताजीको ढोका बाहिर उभिनु भनेपछि त त्यसभित्र केही न केही थियो के?
त्यही पनि नाइटमा त्यस्तो जाडोमा पसिना आएर एउटाको नाकभरि पसिना।
तपाईँ जस्तै हो अहिले।
मोबाइलमा भएको फोटो चाहिँ कसको?
त्यो आफ्नो एक्सलाई सम्झेर राज रोइरहेको छ होइन, त्यो सुन्दाखेरि नितालाई कस्तो लाग्छ?
यो चाहिँ कता सटाएर
माया यो आगो हो पोल्छ
थाहा छ, आफैलाई जलाउन म चाहन्न।
यो दुईजना त साथीहरू हो, यो दुईजना भनेको त
वाक्क दिक्क बनायो क्या?
कहिलेकाहीँ त यसो लाग्छ डाइरेक्सन नै उहाँले गर्नुहुन्छ कि। यो फिल्ममा दुइटै केटा यस्तो छन् कि के छ भन्दा पनि टाइपको होइन।
दुवैजनासँग म्यारेज गर्न चाहन्छु।
उहाँहरू चाहिँ बाइक साइक चोरी गरेर आउँदै हुनुहुन्थ्यो, मैले पक्रेर ल्याएँ होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामी कुराकानीको क्रममा बुढा नीलकण्ठसम्म आइपुगेका छौँ। यो चाहिँ पुलिस चौकीको भित्र हो यो। र पुलिस चौकीमा चाहिँ हामी किन छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सर चारजना कलाकार देखाएर चाहिँ जानकारी दिन चाहन्छु। तपाईँले देखिसक्नु भएको छ के छ पुलिस चौकीमा चाहिँ किन हुनुहुन्छ तपाईँहरू?
उहाँलाई नजिक भएको छिमेकीले भन्नु पर्यो।
पुलिस चौकीमा चाहिँ हामी साइनो भन्ने फिल्मको सुटिङमा छौँ। अहिले सुटिङ भइरहेको छ, त्यही किसिमको सिचुएसन छ र हामी भेला भएको छौँ यहाँ। त्यति नै भन्नु।
चारैजना बदमास क्यारेक्टर हो क्या मुभीको?
होइन, यहाँ बदमास क्यारेक्टर कोही पनि छैन, अथवा सबै बदमास हुन पनि सक्छ अथवा हुँदैन हुन पनि सक्छ। यो इन्भेस्टिगेसनको क्रममै छ, यो इन्भेस्टिगेसनले नै सबै कुरा बताउँछ होइन त?
होइन, फेरि यस्तो हो नि त, पुलिस स्टेसन भन्ने बित्तिकै बदमास मान्छे मात्र जान्छ भन्ने छैन नि त, होइन?
त्यो पनि छ।
के छ हाम्रो अरू कलाकारबाट पनि जान्न चाहन्छु।
त्यो इन्भेस्टिगेसन भइरहेछ, त्यही भएर हामी पुलिस स्टेसनमा छौँ।
मैले ब्लड पनि देखिरहेको छु कि तपाईँ चाहिँ घाइते भएर आउनुभएको क्या?
घाइते भएर या कसैलाई घाइते पारेर
जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। डेन्जर मान्छे कि मिरुना भनेको पुरा
यताबाट सिक्दैछु।
मिरुना चाहिँ खतरा फाइटर हो। अब यो बिचमा हाम्रो प्रहरी पनि आउनु भएको छ, हामी किन आयौँ त भन्ने कुरो। धर्मेन्द्र सर
आउनुहोस् तपाईँ।
चस्मा लगाएर है।
त्यही त, मैले पनि मान्छे कुटेर भिलेनहरूलाई कुटेर आएको म पनि। हजुर,
हुन्छ नि एक्सिडेन्ट भएको सिन केही थियो?
होइन, यहाँ एक्सिडेन्ट मान्छे कुटेको हो होइन, बलियोले कुट्दाखेरि हातमा केही हुँदैन होइन, दुब्ला पातलाहरू लुरेहरूले कुट्दाखेरि चाहिँ उल्टै आफू घाउ लिएर आउँछ होइन। कुटे हामीले पनि कुट्यो, हामीलाई केही भएन।
उहाँले कुटेर गर्नुभयो, लास्टमा हामी गएर कुटेपछि सिद्धिहाल्नु भयो।
अब यो पनि धेरै पनि भन्नु भएन, फेरि यो फेरि खटाइ खटाइ भन्नुपर्छ क्या, फेरि डिप्लोमेटिक एन्सर दिनुपर्छ होइन।
ओके, हामीसँग पाँचजना कलाकार हुनुहुन्छ, सायद फ्रेममा देखिरहनु भएको छ सबैजना। र यो साइनो मुभी गरिरहनु भएको छ, पाँचजनाको साइनो चाहिँ कस्तो छ अहिले?
पाँचजना साइनो मध्ये अब जस्तो हाम्रो धर्मेन्द्र सर म आफैमा चाहिँ रियल पुलिस जस्तो देखिनु भएको छ। एकचोटि सलाम उतातिर सलाम पनि एक दिन। यस, जय नेपाल।
गर्दा म नि
यस, अनि राजको टाउको र हाम्रो धर्मेन्द्र सरको पाखुरा होइन। अनि उहाँसँग चाहिँ आज हामी फर्स्ट डे हाम्रो सुटिङ हो। पहिले इन्फर्मल्ली हामी भेटघाटहरू चाहिँ भइरहेको थियो, चलिरहेको थियो। आज हामी स्क्रिनमा चाहिँ क्यामेरामा चाहिँ सँगसँगै हामी अहिले आएको छौँ। एकदम आज जस उहाँ भनेको यस्तो मान्छे हो कि मलाई यसो हेर्दा उहाँ केटी जस्तै लाग्छ।
कसलाई भन्नु? मलाई भन्नु?
उहाँलाई, किनभने यस्तो जाडोमा पनि हाफ लाएर बस्न सक्ने।
होइन, अझ कपाल मेरो काटेको नभए त टिकटक केटी थिएँ क्या।
पहिले लामो थियो नि, अब उहाँ त फिल्डमा आएर फेरि छ्या भन्नु होला भन्ने फिल।
ओके, अघि कुरा भइरहेको थियो, म हिरोतिर कुरा जोड्न चाहन्छु। कुरा भइरहेको थियो हाम्रो दुईजना हिरोइनले चाहिँ हाम्रो हिरो चाहिँ साह्रै सोझो पर्यो भन्दै हुनुहुन्थ्यो कि के छ यसमा भनाइ? तपाईँ एकदम सोझो हुनुभयो अरे।
खै छैन जस्तो पनि लागेन।
उहाँ सोझो होइन, मान्छे गौ प्राणी हो।
गौ प्राणी
प्राणी भनेको
अब
सोझो महासोझो।
गौ प्राणी। गौ प्राणी भने महासोझो खै?
गौ प्राणी भनेको सोझो नै हो।
सोझो होइन, महासोझो।
महासोझो। Okay, thank you.
के अब हिरोनीहरूलाई के लाग्छ, अब त्यो मलाई लागेको कुरा हो।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? दुईजना हिरोइनको बिचमा हुनुहुन्छ तपाईँ त।
त्यही त भने।
ए, दुईजना हिरोइनको बिचमा हुँदा त अप्ठ्यारो के साट्ने हो ठाउँ?
होइन
ए ल, हिरोलाई चाहिँ म दुईजना हिरोइनको बिचमा बस्दाखेरि हिरोलाई के लागेको छ त्यो चाहिँ सोधौँ न, जनता जान्न।
हिरोलाई चाहिँ के लागेको छ साँच्ची? आफ्नो हिरोइनको बिचमा चाहिँ तपाईँको साथी हुनुहुन्छ?
होइन, मलाई चाहिँ केही पनि लागेको छैन, उहाँ ठिकै हुनुहुन्छ, त्यो आफ्नै ठाउँमा होइन।
ए मलाई चाहिए मान्छे छेउमा भेटेकै छु भने जस्तो हुन्छ त।
लास्टमा उता उता पो यहाँ भएन नि त, म पो बरु के गर्ने जस्तो भइरहेको छ कि।
अब यसो गर्नुपर्ने भयो, राधिकालाई त्यहाँ उभ्याइदिउँ न त।
त्यो हुन्थ्यो क्या बरु यता सोधेको कमसेकम होइन।
म लिन्छु बरु इन्टरभ्यू, तिमी गएर त्यहाँ उभियो
एकचोटि राधिका त।
ओके ठिकै छ, म यहीँ ठिक छु होइन। कस्तो भइरहेको छ यो टिमको? एकदमै रमाइलो भइरहेको जस्तो लाग्यो मलाई काम गर्दाखेरिको त्यो एक्सपिरियन्स चाहिँ एकदम इन्जोय गर्नुभएको छ है।
आजको चाहिँ म भन्छु है प्लिज, आजको चाहिँ म भन्छु है।
ओके, आजको उहाँबाट
अब अस्ति उहाँहरूसँग भेटिराखेको, उहाँहरूसँग भेटिराखेको, उहाँहरूसँग भेटिराखेको, उहाँहरूसँग भेटिराखेको। अब सिनमा चाहिँ म आज फर्स्ट डे यो साइनो मुभीको फर्स्ट डेमा चाहिँ आज सबैसँग भेट भयो होइन। अब कन्टिन्यू होला दुई चार दिन अझै गर्नु बाँकी छ होइन। तर आज गर्दाखेरि धेरै रमाइलो भयो होइन। अब फर्स्ट सटै उहाँहरूसँग गरियो, उहाँहरू चाहिँ बाइक साइक चोरी गरेर आउँदै हुनुहुन्थ्यो, मैले पक्रेर ल्याएँ होइन। अनि त्यसपछि अब के के भयो उहाँहरूको कथा के के हुँदो रहेछ, त्यसपछि चौकीमा आउनुभयो, म त यहाँको इन्सपेक्टर होइन। अनि त्यसले गर्दाखेरि
योभन्दा धेरै भन्ने भने फेरि
जस रमाइलो भयो होइन,
कता
ओहो
जस रमाइलो भयो आजको सुटिङ चाहिँ एकदमै रमाइलो भयो। अब भन्नुहोस् तपाईँ, अब मेरो कुरा काट्नु भनिहाल्नुहोस्।
ओके, अर्को कुरा जोड्छु, तपाईँहरू बोलिरहनु भएको छ, हाम्रो दुवैजना हिरोले मोबाइल चेक गरिसक्नुभयो यहाँ है। यो हुन्छ नि खाली टाइममा हुँदाखेरि चाहिँ मोबाइलमा कतिको स्पेन्ड गर्नुहुन्छ उहाँले त्यो टाइम, तपाईँले भनिदिनु भयो।
मोबाइलमा म चाहिँ क्यान्डी क्रस खेल्छु होइन, मेरो क्यान्डी क्रस हुन्छ।
त्योभन्दा बाहेक अरू पनि खेल्नुहुन्छ भन्ने सुनेको छु मैले।
क्यान्डी क्रसको बारेमा चाहिँ हाम्रो चाहिँ फर्सी नेटवर्क रेडियो अडियोको टिमलाई राम्रोसँग थाहा छ। म क्यान्डी क्रसको चाहिँ धेरैचोटि चाहिँ वर्ल्ड च्याम्पियन पनि हो।
ल ठिक छ, एकैछिन इन्जोय गर्नुहोस्, मेरो सर्ट छ म दिएर आउँछु।
अब यो विषयमा धेरै नजाउँ। ओके, हस् हस्, त्यहाँ हाम्रो ड्युटी प्रहरीको ड्युटी भने है त्यस्तो हुन्छ। अनि मोबाइलमा चाहिँ हिरोइनहरूको त अब मोबाइलमा खै के हुन्छ कुन्नि केटीहरू
पिक्चर तपाईँहरू मेरो फोनमा जहिले पनि पिक्चर खिच्नु।
उहाँ चाहिँ पैसा कमाएको कमाइ गर्नुहुन्छ, कहिले चाइनादेखि फोन आएको हुन्छ, कहिले यता कहिले उता, अब कहिले भन्नुहुन्छ चाइनादेखि यति पैसा कमाउँदैछु होइन, अब म चाइना जान्छु यति पैसा कमाएँ, म यहाँ बसी बसी यति कमाएँ भन्दै उहाँको दिन जान्छ। हजुर हो, त्यो चाहिँ फ्याक्ट हो।
होइन, त्यसो भन्दा पनि त्यसको चाहिँ के हो भन्दाखेरि अब कहिलेकाहीँ प्रोग्रामहरू के हुन्छ भने एउटा डेटमा हामीले एउटा प्रोग्राम लिएको हुन्छ। जस्तो मानौँ सिम्पली पोखराकै हेर्दाखेरि पनि पोखरामा मेरो 10मा प्रोग्राम थियो होइन, फेरि पोखरामै प्रोग्राम गर्नुपर्ने भयो, तर त्योभन्दा 11मा चाहिँ मैले मेरो बुटवल थियो होइन। त्यो बिचमा चाहिँ त्यो 11लाई 12 सार्नु पऱ्यो होइन बुटवलको, त्यसो गर्दा 10 11 प्रोग्राम गरेर 12 जान सकिन्छ भनेपछि त्यहाँ चाहिँ के हुन्छ भने 5जना मान्छेलाई फोन गर्नुपर्छ। मेरो फोन व्यस्त हुने कारण चाहिँ त्यो, किनभने को अर्को आर्टिस्ट को छ त्यसको सार्नु पऱ्यो, त्यसको अर्को अर्गनाइजर को छ
ल ल धेरै क्लियरफाई गर्नु
मैले
होइन, नो
पर्दैन,
भन्न खोजेको चाहिँ हाम्रो हिरोइनहरूले चाहिँ मोबाइलमा भनेको के
एउटा आफ्नै बारेमा भनिरहेको चाहिँ कुरै बुझेको छैन।
यो विषय होइन, यो विषयमै धेरै बोल्न चाहन्छु म अहिले।
सेटमा पनि यस्तै हो, आफ्नो कुराहरू बढिराख्नुहुन्छ हो उहाँले?
यो होइन, यो विषयमा बोल्न चाहन्छु।
धेरै धेरै बोल्नुहुन्छ उहाँ, अब बोल्ने बिचरा कामै हो होइन, उहाँको कामै त्यही हो।
कस्तो कुरा
त्यो कारणले गर्दाखेरि बोलेको राम्रै लाग्छ।
सुन्नुभयो त?
ओके, नो वरी।
धेरै बोल्नुहुन्छ रे
राम्रो
म धेरै बोल्ने मान्छे, अहिलेसम्म बोलेरै गरी खाइरहेको थिएँ।
यस्तो छ कि कानै रातो
मेरो
सुटिङ
मेरो काम रातो थियो नि अस्ति
के रे?
होइन। यस्तो हुन्छ नि, केटा मान्छे त एटलिस्ट बुझेको, ए केटा मान्छे त हो भन्छ नि हामी केटीहरूको एउटा भनाइ होइन।
अस्ति उसको कान रातो भएको होइन
तर यो फिल्ममा दुइटै केटा यस्तो छन् कि के छ भन्दा पनि टाइपको होइन। सर्टमा यसरी हग गर्दाखेरि पनि कान रातो, मुख रातो, पुरै रातो भइसक्यो मान्छे सेटमा, सिनमा, त्यही पनि नाइटमा त्यस्तो जाडोमा पसिना आएर एउटाको नाकभरि पसिना भनेपछि I don't know होइन, I don't know होइन, हर्ट भन्दा I don't know उहाँहरूलाई के कुराको टेन्सन हो क्या।
नाइटमा, त्यो पनि नाइटमा हिरो नि हट परेछ यसपल्ट।
न
घर बुढी रिसाउनु टेन्सन हो?
गर्लफ्रेन्ड पनि हुनसक्छ नि त होइन।
उहाँको त ब्रेकअप भइसक्यो अघि नै भनिसक्नुभयो उहाँले, अहिले छैन रे। तपाईँ जस्तै हो अहिले उहाँ।
मोबाइलमा भएको फोटो चाहिँ कसको?
ए मोबाइलमा छ हो?
धेरैवटा फोटो छ त्यो फोटो हेरेर त रोइरहेको देखेको थिएँ त्यो एक्स गर्लफ्रेन्डको।
धेरैवटा फोटो छ। ओ my God.
कहिले
हाम्रो मिरुनाजीलाई चाहिँ कस्तो
त्यो सम्झेर एकछिन, त्यो सम्झेर जस्तो आफ्नो एक्सलाई सम्झेर राज रोइरहेको छ होइन, त्यो सुन्दाखेरि नितालाई कस्तो लाग्छ?
यो चाहिँ कता सटाएर? ओ my God,
एकदम डिपमा आइरहेको छ
होइन, म त एकदम इन्जोय गर्छु, म रुन्न होइन, मलाई
होइन? आफूलाई लाग्यो होइन, मैले आफ्नो विषयमा भन्ने भने राजले चाहिँ उसको एक्स गर्लफ्रेन्डलाई फोटो हेरेर रुँदाखेरि कस्तो लाग्छ? जस्तो
बिचरा
उहाँले भन्न खोज्नुभएको तपाईँ चाहिँ एक्सलाई सम्झिनुहुन्छ कि?
बारेमा त सोचेकै छैन मैले, सोध्दिनँ, सोध्छु
होइन, मैले सोच्दिनँ, म सोच्दिनँ, किनभने अब त्यस्तो चिजबाट पार भइसकेका मान्छे हो, मलाई एक्सपिरियन्स गर्नु जरुरी।
अब के छ, अब के छ, अब के छ, अब त्यस्तो कुराहरूमा फस्ने योजना छ कि छैन?
त्यो योजनाबाट
त्यो भने फस्ने हो र।
पार लागे भनेपछि त फस्ने टाइपको हुन्छ।
बस्न चाहन्न
होइन, फस्ने योजना हुन्न हुन्न होइन, त्यही गीत जस्तो हो।
के
सम्बन्धमा ग्यास्न चाहन्न माया यो
गाँस्न चाहन्न, माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न, तर चाहेको कुरा सधैँ पाइन्न।
थाहा छ, आफैलाई जलाउन म चाहन्न।
त्यो पनि हो।
यस, अब मिरुनाको पनि त
त्यही त मैले भन्दैछु, मिरुनाजीले बोल्नै पाउनु भएको छैन कि। कस्तो लागिरहेछ तपाईँलाई हाम्रो राजा राजेन्द्रजी, निताजी, राजकुमारजीसँग काम गर्दाखेरि?
एकदम रमाइलो लागिरहेछ। म त्यस्तो धेरै बोल्दिनँ तर उहाँ सेटमा
सेटमा पनि यस्तै हो तपाईँ एकदम रिजर्भ बस्नु।
होइन
होइन प्लिज,
होइन
हामीले काभ्रेमा चाहिँ के के
होइन जोकहरू गर्छु
ल
गरिसकेको छु होइन त्यो I mean
के के
कडा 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 आयो, शङ्कास्पद आयो।
होइन रमाइलो गर्छु तर अब यसरी अरू बोलिरहेको बेला चाहिँ मलाई के भन्नै आउँदैन, सुन्नु मजा लाग्छ, सुन्ने मान्छे पनि चाहियो।
ओके दाइ, जस्तो हाम्रो राजकुमारजीको एक्सको कुरा आयो, निताजीको कुरा त सबैलाई थाहा छ, मिरुनाजीको के छ?
खै उहाँलाई पनि मैले फोनमै देख्छु जहिले पनि।
मिरुनाको चाहिँ एक्स मात्रै होइन, वाइजेटै छ भन्ने देखिन्छ होइन हेर्दाखेरि चाहिँ होइन।
हो
छैन छैन, थाहा छैन।
अतिको
यो टिममा सबभन्दा क्लोज मै होला उसँग, उसको कोही पनि छैन,
कसरी थाहा पाउनुभयो?
थाहा छैन।
हुन्छ, केही क्लुहरू हुन्छ तर भन्नु हुँदैन क्या त्यो।
त्यसै भने
कति कुरा मलाई जोगाएको छ, कति कुरा मैले पनि त जोगाइदिनुपर्छ होइन।
तपाईँलाई कसले जोगाएको छ मलाई पनि थाहा छ।
अनि अब यो चाहिँ के भने मिरुनाको त्यस्तो छ जस्तो मलाई लाग्दैन, एक्स छ जस्तो लाग्दैन होइन, वाइजेटै छ।
प्रेजेन्ट हुनसक्छ,
That we call YZ होइन, होइन वाइजेट हुनसक्छ होइन।
प्रेजेन्ट चाहिँ हुनसक्छ।
त्यसले गर्दाखेरि
के हो एउटा कुरा जोडौँ, टिकटक काण्ड के हो?
ए त्यो
त्यही होइन, उहाँले त्यही कुरा लुकाउनुको लागि अरूको थप्दै
त
ओ
हुनुहुन्छ
होइन, अरू केही
आफू बच्नको लागि।
हार्ट एट्याकदेखि बचेको मान्छेहरू
त्यो त केही पनि होइन होइन। अनि टिकटकमा चाहिँ के भयो भने होइन, अनि
टिकटकको स्टोरी भनौँ,
क्रिएटिभ
टिकटकमा चाहिँ एकछिन न यहाँ भन्नु त पऱ्यो नि त, जनता जान्न चाहन्छ होइन। अनि एकछिन
भाउजू
क्ल्यारिफिकेसन
टिकटकमा चाहिँ के भने हामीले टिकटक गरेको थियौँ होइन, TikTok गर्दै थियौँ होइन।
हामी पुलिस स्टेसनमा छौँ बाई the way.
टिकटक गर्दा गर्दै
हामी फेरि कलाकार पनि त हो नि युट्युब त।
टिकटक गर्दा गर्दै गर्दा गर्दै उता चाहिँ सर्ट रेडी भइसकेको रहेछ होइन, क्यामेरा सबै रेडी भइसक्यो होइन, लाइट साइट सब मिलिसक्यो होइन, कति दुःखले बनाएको हुन्छ नि त। अनि आर्टिस्ट गयो भनेर खोज्दाखेरि आर्टिस्ट त छैन, आर्टिस्ट त के गर्दैछ भन्दा टिकटक गर्दैछ भनेर कम त गाडी खाइएन नि डाइरेक्टर साहबको है। Hi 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 hi,
cover up story
हाम्रो मिरुनाजीले के भन्दै हुनुहुन्छ के हो खासमा?
यो सबै मलाई
हजुर होइन, खासमा म चाहिँ त्यो दिन थिइनँ होइन,
हो हो नि हो हो, नभएपछि सकिगयो। अनि अनि
केही न केही गम्भीर कुरा नै रहेछ, किनभने राजु दाइले चाहिँ एकदम हिरोनीहरूलाई ठक्कर दिदी पनि त्यो चुप्लो गराइरहनु भएको छ कि उहाँहरू आवाज दबाइरहनु भएको छ तपाईँले, नारीको आवाज
होइन के त ल भनिदिए हुन्छ, नारीकै आवाज हो भने होइन।
होइन, यसो मैले बुझेको चाहिँ होइन, हाम्रो जस्तो उहाँसँग उहाँको अब लागेको भाउजूलाई धेरै माया गर्नुहुँदो रहेछ, धेरै नै माया गर्नुहुँदो रहेछ।
एकदम
त्यही नै हो टिकटक
यति भनिसकेपछि दर्शकले पनि बुझिसक्नुभयो कुरा कता कनेक्ट छ।
मेन चाहिँ त्यही हो, त्यही हो। अनि होइन, हामी त अब फ्यामिलीहरू हो नि त, एउटै टिममा काम गर्छौँ, जिस्किन्छौँ, बोल्छौँ। अनेस्टली भन्नुपर्दा दाइ नै हो मेरो होइन, त्यही पनि अब फिल्ममा तत्त र मोमो भन्ने क्यारेक्टर छ।
छ नि एकदम हाम्रो त
अब जिस्केर एउटा टिकटक गरेको थियौँ, अनि मैले पोस्ट गरिदिन लागेको थिएँ या गरिदिइसकेको
रियलमा कतिको हुन्छ?
गरिदिइसक्यो।
गरिदिनु।
थिएँ,
अनि त्यसपछि तपाईँको
अनि के भयो अर्को त्यहाँपछि के भयो त्यो सुन्नु मन लाग्यो।
गरिदिइसकेको थिएँ। अनि त्यस पछाडि त्यसपछि उसलाई थाहा छ
उहाँ चाहिँ उभिनु भएको थियो उहाँको रुमको बाहिर 2 घन्टा होइन। मलाई चाहिँ माया लाग्यो उहाँलाई देखेर, मैले चाहिँ उहाँलाई बोलाएर डिलिट गरिदिनुहोस् भनेको खासमा।
ओ my God,
यति त हो, अनि त्योभन्दा अरू केही नै होइन। मानव कि सुन्दाखेरि हेर्दाखेरि चाहिँ यत्रो ठुलो काण्ड भयो त होइन।
तपाईँ दुई दुई घन्टा हाम्रो नेताजीको ढोका बाहिर उभिनु भनेपछि त त्यसभित्र केही न केही थियो के?
खास चाहिँ के हो, एकछिन एकछिन, यसको चाहिँ सिम्पल कुरा के हो भने, एकछिन एकछिन एकछिन, यसको सिम्पल कुरा के हो भने होइन, एउटा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको लभ परेको रहेछ होइन।
त्यो बाहिर आइसक्यो।
लभ परेपछि चाहिँ ब्रेकअप भएछ, ब्रेकअप भएपछि चाहिँ बोयफ्रेन्ड चाहिँ गर्लफ्रेन्डको छेउमा आउँदो रहेछ, एकछिन न आइरहेको रहेछ नि। आउँदाखेरि चाहिँ तिमी अझै पनि मेरो पिछा गर्न छोडाएको छैनौ भनेर केटीले भनेछ होइन। म तिम्रो पिछा गर्न आएको होइन, त्यही वाइफाई कनेक्ट भइरहेको थियो त्यही चलाउन आएको अरे क्या। म पनि त्यहाँ वाइफाई कनेक्ट चलाएर बसेको थिएँ नि त खास त, त्यहाँ त त्यो हेर्दाखेरि त्यस्तो देखे पनि त्यहाँ चाहिँ वाइफाई चाहिँ नजिकैबाट चल्ने हुनाले गर्दा वाइफाई चलाएको थियो, त्यो साथीहरूलाई
ए भनेपछि
वाइफाई त तल पनि त
हो त राज, हो त राज।
त्यस्तो लागेको छ होइन। यस,
मैले मिरुनाजीको आँखाबाट बुझिसकेँ, किनभने उहाँले जुन
मैले हो भनेको थिएँ।
उहाँको आँखामा एकदम अनेस्टी झल्किरहेछ होइन।
यो दुईजना त साथीहरू हो होइन, यो दुईजना भनेको त एकदम
त्यो भन्न खोजेको होइन, उहाँहरू दुईजना चाहिँ तपाईँलाई एकदम सपोर्ट गरिरहनु भएको छ कि जोगाउनलाई।
होइन, प्रमाण अहिले पनि छ, उहाँसँगै छ
ए मैले जो हो भनिरहेको छु साँच्चै,
के के
अहिले।
मिरुनालाई केही पनि थाहा नभएर हो त्यो त।
म त्यो दिन थिइनँ त्यहाँनिर। सो
त्यही भएर
तर उहाँले भिडियो चाहिँ हेर्नुभयो,
पछि टिकटक भिडियो चाहिँ हेरेको थिएँ, एकदम क्रिएटिभ थियो, एकदम क्रिएटिभ थियो।
थियो, एकदम क्रिएटिभ थियो, राम्रो जस।
तर डिस्ट्रक्टिभ पनि भयो।
जुन क्रिएटिभ उहाँ एकदम प्राउड फिल गरिरहनु भएको थियो।
त्यो मोमेन्टमा प्राउड फिल गर्नुभयो तर पछि पछुतो मान्नुभयो।
तर पछि रियलाइज गर्नुभयो होइन?
त्यस्तो भन्दा पनि त्यो के थियो भन्दाखेरि होइन, त्यसलाई पछि हामीले हटायौँ होइन। अनि अर्को चाहिँ अरू पनि छ नि त प्रसङ्गहरू त।
ओके, प्रसङ्गतिर जाऊँ न।
प्रसङ्ग यस्तो पनि हुनसक्छ जस्तो मिरुनालाई चाहिँ लन्डनको बारेमा सोध्न सकियो होइन, राजलाई चाहिँ उसलाई को बारेमा।
त्यो पनि हो, तर हामी अहिले ग्रुपमा छौँ, त्यही भएर ग्रुपको एकदम रमाइलो कुराकानी गरौँ भनेर मात्र हो। आफू बच्नको लागि उहाँले त्यो उपाय अप्नाइरहनु भएको छ, मलाई थाहा छ। र अब चाहिँ हामी टेकतिर जाऊँ न त। जस्तो टेक लिँदाखेरि सबभन्दा धेरै टेक चाहिँ कसले खान्छ यो टिममा?
हामी कसैले पनि
मैले होला,
मिरुनाजीबाट
हामी त खाँदैन, डाइटिङमा छौँ सबै ठिक हो।
मैले होला सायद।
होइन, मैले होला, I think I was the
होइन, मलाई त त्यो टेक खाने त्यस्तो भन्दा पनि I think त्यो हामीले अहिलेको हुन्छ नि डिजिटल त्योमा त that's a liberty we have as an artist होइन, किनकि जति गर्दै गयो त्यति प्र्याक्टिस हुन्छ अनि झन् क्लियर हुँदै जान्छ सिनको बारेमा।
मिरुना पनि खै टेक्दैन
सो म त खुसी खुसी गर्छु, तर अलि I think मै होला,
होइन, तर
होइन, no, I was the one.
उहाँले पनि I was one भन्नुभएको छ। हो,
मलाई लाग्छ अहिलेसम्मको आर्टिस्टमध्ये हो।
मेबी
कतिसम्म टेक खानु भएको छ?
झुटो बोल्छौ तिमीहरू, म खान्छु त्यसो
होइन
मिता त वान टेक,
क्या झुटो बोल्छ।
होइन, उहाँ चाहिँ वान टेक नै हो।
उहाँ त टेकको त डाइटिङमा पुरा,
सबै यी तिनैजना वान टेक हो, म चाहिँ अहिलेसम्म वान टेक भएको छैन।
एक्सपिरियन्स छ नि त उहाँको।
त्यो टेकको जिरो फिगर हो, टेकको जिरो फिगर क्या, टेकै नखाने क्या होइन, त्यस्तो खतरा
ए त्यस्तो पो। ओके, जस्तो डाइलगहरू के जुन एकदमै कण्ठ गरेर गएको हुन्छ, त्यहाँ गइसकेपछि टेक लिँदाखेरि बिर्सेको त्यस्तो छ कि छैन कसैको?
बिर्सिन्छ, त्यो त भइरहन्छ, त्यही हुन्छ। अब एउटा
त्यो त यस्तो हुन्छ, काम गर्दै जाँदाखेरि होइन डाइलग एकचोटि सरर बोलिन्छ, फेरि के क्यामेराको मिस्टेक हुन्छ, फेरि बोलिन्छ, लाइटको के के गर्दा गर्दा अनि आफै कन्फ्युज भएर आफै मिस्टेकमा गइन्छ, त्यस्तो चाहिँ हुन्छ।
अनि अहिले आफूले पनि मिस्टेक हुन्छ, आफू मिस्टेक
तर घरमा कण्ठ पार्नु भन्दाखेरि पनि बुझेर सिचुएसनलाई बुझेर बोल्दा चाहिँ सजिलो हुन्छ।
के भन्दै हुनुहुन्छ?
कण्ठ पारेपछि त म त कहिले कण्ठमा म बिलिभै गर्दिनँ क्या, जति कण्ठ गरेँ त्यति बिर्सिन्छु म चाहिँ,
हुन्छ। कण्ठ भनेको चाहिँ घाँटी हो, उहाँको चाहिँ माइन्ड हुन्छ क्या, त्यो दिमाग हुन्छ होइन, कण्ठ पार्ने होइन, दिमाग पार्ने।
दिमाग लाग्ने
यस
दिमागमा राख्ने।
के के भाषा युज गर्नुहुन्छ?
यो
सेटमा पनि यस्तै हो दाइ, राजा दाइ?
म कुरै छोडिदिनु।
वाक्क दिक्क बनायो क्या?
कहिलेकाहीँ त यसो लाग्छ डाइरेक्टर नै उहाँले गर्नुहुन्छ कि
यो चाहिँ कुरो निस्क्यो।
भनेपछि डाइरेक्टरलाई सिकाउनुहुन्छ जस्तो लाग्यो मलाई।
डाइरेक्टरै भन्छन् कि क्या जस्तो लाग्ने कि।
होइन त्यस्तो छैन।
भन्दै म नि डिरेक्टर भयो भनेर।
अनि कहिलेकाहीँ त्यस्तो होइन, त्यो चाहिँ खास चिज के हो भन्दाखेरि जस्तो कहिलेकाहीँ हुन्छ राज र म जाँदाखेरि होइन बाइक कुदिरहेको हुन्छ होइन, बाइक कुदाइरहेको हुन्छ अनि त्यो बेला के टेक लिइरहेको हुन्छ होइन, त्यो बेला पनि म दिइरहेको हुन्छु नि होइन, बाइक खुर्र कुदाइरहेको हुन्छ होइन, तँ टेन्सनमा आइज न, टेन्सनमा आइज भने चाहिँ उता केटी खोजे जस्तो गर, उता साइडमा खोजे जस्तो गर भने हात यस्तो उठाएर यता खोजे जस्तो हुन्छ होइन, अनि मुखले चाहिँ अर्कै बोलिरहेको हुन्छ होइन, अनि अघि चाहिँ पुलिसले पक्रेर झ्यापझुप लानुपर्ने बेलामा पनि होइन मलाई पक्रेर लान लगाइरह्यो प्रहरीले होइन, यो तपाईँले मलाई किन पक्रिनुहुन्छ, म बाइक लिएर आउनुपर्ने मान्छे हो अरे क्या। देख्दाखेरि चाहिँ अब त्यो त मोन्टाजमा जाँदाखेरि पुरा झगडा गरेर जस्तो देखिन्छ होइन, तर म चाहिँ अरू पुलिसहरूलाई पनि छ्यापचुस मातेर लैजा रिसाए जस्तो पक्री भनेर
त्यति नै आँट्दा पनि
त्यो हाम्रो साथीहरूलाई चाहिँ होइन त्यो चाहिँ टेकभित्र पनि गर्न सक्ने ठाउँमा चाहिँ हामी मर्मत चाहिँ गरिरहेको हुन्छ होइन।
ओके, जस्तो तपाईँहरू तिनजना चाहिँ एकदमै फरवार्ड, एकदमै बोलिरहने, एकदम हाँसिरहने देखेँ मैले, र हाम्रो मिरुना चाहिँ एकदम शान्त देखिनु भएको छ कि
यो खास के हो भने
सेटमा।
ऊ क्यामेरा अगाडि बोल्दैन, ऊ क्यामेरा पछाडि
मैले भन्न आँटेको त्यस्तो हो, सेटमा चाहिँ अफ क्यामेरा
होइन, ऊ होइन जस्तो हामी जस्तो चाहिँ बोल्दैन होइन, तर जति बोल्छ उसले राम्रै बोल्छ क्या, त्यो बोलीको मिनिङ हुन्छ। हामी चाहिँ
एकदम हो,
डेन्जर, हामी त के
हावा तामा बोलिरहेको हुन्छ होला जस्तो।
अर्थपूर्ण त्यस्तो धेरै हुन्छ। कम बोल्ने मान्छेले चाहिँ एकदमै राम्रो कुरा मात्रै बोल्छ अरे कि के छ?
डेन्जर हुन्छ नि घुसघुसेहरू त
तपाईँले मिरुनाजीले घुसेपछि भनेर संज्ञा दियो,
भनेकै छुइनँ मैले, अरू भनेको अरू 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 क्या।
सटायर त हान्नु भयो नि तपाईँले, आफ्नो मुड देखाउनु भयो कि हाँस्य कलाकार।
हो नो वरी, एकछिन मेरो एउटा खालीको होस् ल, यहाँ के झोला ल्याएर राख्नुपर्छ कि यहाँ होइन गाडीतिर सिट रोक्या जस्तो, एकछिन कुराकानी गर्दै रहनु होला। म अलिकति
तपाईँ कहाँ जान लाग्नुभयो फेरि? ओके, जस्तो हुन्छ नि कहिलेकाहीँ एकदम धेरै बोलेर धेरै जिस्काएर त्यस्तो वाक्क लाग्ने त बनाउनु भएको छैन नि तपाईँलाई?
छैन, म खुसी लाग्छ मलाई त त्यसरी जिस्केको, हाँसेर बोलेको, अनि सुन्नु मजा लाग्छ, अनि जिस्किँदै बोल्दै म पनि रमाइलो गर्छु। तर अहिले चाहिँ के बोलौँ के बोलौँ भएर सुन्नु मजा आइरहेछ।
तपाईँले किन स्पेस ठाउँ चेन्ज गर्नुभयो?
ठाउँ चेन्ज गरेँ होइन, खास चाहिँ त्यो चाहिँ के थियो भने म बुझ्न गएको थिएँ, यदि हतार छ भने हामी चाहिँ दौडिहाल्न सक्छौँ भन्ने हिसाबले म बुझ्न गएको थिएँ होइन,
टेक रेडी।
तर अर्को टेक रेडी भएको रहेछ, हाम्रो टेक रेडी भएको रहेन रहेछ। एकछिन अब मिरुनालाई एकछिन बोल्न दिउँ न।
त्यसो भए अझै रमाइलो गर्नु।
होइन मिरुनालाई आज मिरुनाको फेरि के भने
तपाईँ नै इन्टरभ्यू लिनु न त एकचोटि। तपाईँ मुभीको पत्रकार हो नि होइन? एकचोटि ल मिरुनाजीको इन्टरभ्यूको लागि म तपाईँलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
मिरुनाजी जनता जान्न चाहन्छन्, सिधा बताइदिनुहोस्,
या
तपाईँले चारवटा भएको, त्यो चारवटा गोटी भएको ब्लकलाई कति टाइममा मिलाइसक्नुहुन्छ?
ए उहाँले रुबिक्स क्युबको कुरा गर्नुभएको होइन। मैले 3x3 चाहिँ अन्डर 1 मिनट 12 सेकेन्ड्स, अनि 4x4 चाहिँ अहिले 2.5 मिनट भइरहेछ। अब त्यसलाई प्र्याक्टिस गरिरहेको छु।
अहिले उहाँले प्र्याक्टिस गरिराख्नु भएको छ र यस्तो अहिलेसम्म वर्ल्ड रेकर्डमा 4x4 को कति छ?
4x4को त मैले हेरेको छैन, 3x3 चाहिँ 4 सेकेन्ड हो।
तपाईँले त 1 मिनटभन्दा धेरै लाउनु भयो, आखिर तपाईँले कहिले रेकर्ड राख्नुहुन्छ? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्ष?
त्यो त मैले त टाइम पास जस्तो मात्रै गरेको, वर्ल्ड रेकर्ड त राख्दिनँ होला। यो टपिक बोल्यो भने अरू बोर्ड हुन्छ कि, सो अरू सोध्नु।
अब म राजको रियाक्सन लिन लागिरहेको छु होइन। राजलाई चाहिँ यो दुईजना हिरोनी मध्ये होइन,
मलाई थाहा थियो त्यो क्वेसन आउँछ होला।
कसरी थाहा थियो? कसरी थाहा थियो?
खै त्यो इन्ट्युसन भन्छ नि, गट फिलिङ, गट फिलिङ होइन।
भएन, मैले बुझेँ
दुईवटा हिरोइन मध्ये मलाई को राम्रो लाग्छ होइन?
मैले त्यो सोध्न लागेको थिएन,
के क्वेसन?
अर्कै क्वेसन अर्कै थियो। ल यसैको जवाफ दिनु।
खै मलाई दुवैजना राम्रो लाग्छ।
दुईजना मध्ये नि कसले चाहिँ राम्ररी केयर गरे जस्तो लाग्छ?
केयर गरे
को चाहिँ बढी केयरिङ छ।
को चाहिँ बढी केयरिङ छ? डिफिकल्ट क्वेसन, मिरुनाले हेरेको हेरेछ
के लकी याद आए? मेरो नामै लकी याद आए?
होइन। खै मिरुनालाई खै खासमा चिनेको हामी धेरै भयो होइन। निताजी भर्खरै आउनुभएको छ राइट। बल्ल हाम्रो कति एक हप्ता भयो होला होइन उहाँलाई चिनेको,
हो सुटिङ भएको उनीहरूको त अगाडिदेखि नै
सुटिङ भएको। अलरेडी हामी नाची पनि सक्यो, हामीले धेरै सिन पनि गरिसक्यो, हामी सँगै वर्कसप पनि थियौँ होइन। सो धेरै क्लोजनेस चाहिँ मिरुनासँग छ, तर उहाँसँग पनि क्लोजनेस भइसकेको छ
जस्तो दुईजना हिरोनीहरू छ, एउटा हिरोको दुईटा हिरोनी छ होइन, अलिकति हिरोनीहरू कम भए जस्तो लाग्दैन?
है। कम किन?
उसको लागि भने
ए उसको त वान साइडेड हो नि त, तपाईँले त आफै क्यारेक्टर बनाइसक्नुभएको छ।
मेरो लागि होइन, मेरो लागि होइन, एक भएको एक जिरो भएकोलाई एक चाहिन्छ भन्ने होइन, दुई भएकोलाई तिन चाहिन्छ कि भन्ने जस्ट क्वेसन।
बट त्यो इङ्ग्लिसमा भन्छ नि, 2 is better than 1।
Really?
Janata 2 is better than 1 भन्ने आयो एउटा। अब जनता जान्न चाहन्छन्, हिरोले भन्नुहुन्छ कि एउटा गर्लफ्रेन्ड हुनुभन्दा दुईटा गर्लफ्रेन्ड भएको राम्रो, के प्रहरीको नजरमा सही लाग्छ?
मेरो नजरमा चाहिँ त्यो दुइटै नभएको राम्रो। धन्यवाद।
श्रीमती होइन, गर्लफ्रेन्डको कुरा।
ए गर्लफ्रेन्डको कुरा, गर्लफ्रेन्ड त यस्तो हो, अब सबैले भयो भने गर्दा 10-20 वटी बनाउँदा हुन्छ, दुइटाको कुरा होइन, तर हजारजनासँग चाहिँ गर्लफ्रेन्ड बनाउनुहोस्, बोयफ्रेन्ड बनाउनुहोस्, एकजनासँग गर्नुहोस् है, तर त्यसलाई धोका नदिनुहोस्।
यो चाहिँ कृष्णजीको चाहिँ तिर गयो होइन। ल हाम्रो धर्मेन्द्र सरको फेरि वान सर्ट छ, वान सर्ट छ। ल प्रहरी नै गिरफ्तार, प्रहरी नै पक्राउमा।
जस्तो मलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि हामी लास्टतिर पनि आइसकेका छौँ होइन, साइनो मुभीको कलाकारहरू हामीसँग हुनुहुन्छ र मैले हिरोलाई फेरि क्वेसन सोधिहालेँ, जस्तो अप्सन दिउँ न, किनभने हरेक टेलिभिजन प्रोग्रामहरूमा यस्तो क्वेसनहरू सोधिरहन्छ, मलाई पनि रहर लाग्यो कि। जस्तो मिरुना र नेताजी मध्ये डेट र म्यारेजको लागि रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? अप्सन कोसँग म्यारेज, कोसँग डेट?
डेटको लागि को, म्यारिजको लागि को, कि दुइटै एउटै, कि दुइटै
र म्यारेजको लागि। Oh my God, please.
पिडान्छ
दुईजना हेरिरहेको
खै please don't make me go through this. Date र म्यारेज जस्ट रमाइलोको लागि।
एकदम सिरियस मान्छे हो, रुगा लाग्दा पनि आइसियुमा जाने खालको।
सिरियसै जानुभयो उहाँ त।
आँखा हेर्नु रसाइसक्यो त्यहाँ।
मेरो कान पनि रातो भइसकेको छ।
कोसँग डेट गर्न चाहनुहुन्छ र कोसँग बिहे?
डेट गर्न चाहन्छु, दुवैजनासँग म्यारेज गर्न चाहन्छु।
ओ my God, ए सुन्नु न, जस्तो दुईजना बुढी बिहे गरेर चाहिँ म्यानेज गरेर राख्न सक्ने आँट छ?
मन राखेको यो चाहिँ मन
2 is better than 1 भने त मैले अघि नै। 2 is better than 1।
बिचरा कसरी भन्यो उसले।
ओके, हाम्रो राजा दाई चाहिँ सक्दै नसक्ने हुनु भइसक्यो अरे यहाँ, हाँस्दा हाँस्दा होला सायद होइन। र अन्तमा चाहिँ साइनो मुभीकै बारेमा के भनिदिनुहोस्?
चलचित्र साइनो यो चाहिँ त्रिकोणात्मक प्रेम कथामा बेस्ड भएको एउटा चलचित्र हो। यो भित्र इस्युहरू धेरै छन्।
त्रिकोणात्मक बेस कथामा बेस भएको स्टोरीमा चाहिँ तपाईँ चौकोडात्मक के गरेर
पाँच कोणात्मक षटकोणात्मक हो यो खास त होइन, षटकोणात्मक हुन्छ नि त्यहाँ, त्यो हेर्दै जाँदाखेरि होइन, माइतीसम्म पुग्दा त षटकोणात्मकै हुन्छ।
एक्जागन
अनि यो त्योभित्र अरू धेरै इस्युहरू पनि छ जो चाहिँ महत्त्वपूर्ण विषयहरूलाई उठान गरिएको पनि छ। नेपाली सिनेमा जगतको पहिलो नायिका भुवन चन्द अहिले उहाँ चाहिँ निर्मात्रीको हिसाबमा आइपुग्नु भएको छ यो चलचित्रमा।
र यो चलचित्रमा चाहिँ सबै चिजहरू अब फ्यामिली हिसाबमा काम भइरहेको छ। त्यसले गर्दाखेरि अहिलेसम्मको कामहरू हेर्दाखेरि आउटपुट राम्रै आउँछ भन्ने कुरामा हामीलाई विश्वास छ।
विश्वस्त हुनुहुन्छ।
बाँकी
निताजी,
साइनो
यो गेटअपको लागि कपाल सपाल गाँसेर होइन राम्रै भएर
राम्री भएर होइन, अलिक बोल्ड देख्ने बहानाले हेभी मेकअप गरेर अनेक गरेको छ होइन, अलिकति म्याच्योर्ड पनि देख्नुपर्ने टाइपको क्यारेक्टरमा।
तर राम्रो देखाएको छ।
Thank you. साइनो मेरो लागि विशेष फिल्म हो है, किनभने भुवन चन्द दिजूले बनाउनु भएको र उहाँले आफ्नो फर्स्ट फिल्ममा मलाई एज अ हिरोइन सोच्नु भनेको त्यो मेरो लागि ठुलो कुरा हो। र यो फिल्ममा म इन्भल्भ हुन पाएँ, क्यारेक्टर राम्रो पाएको छु, राम्रो गर्ने कोसिस गरेको छु र यो फिल्म सँगसँगै तिनैजना अहिलेसम्म भनौँ न बेस्टिजहरू मैले पाएँ, नयाँ साइनो गाँसियो यहाँ भनेपछि मेरो लागि यो फिल्म स्पेसल छ र राम्रो तरिकाले काम भइरहेको छ।
बेस्टिज पाउनु
सबैले मेहनत गरिरहेकै छौँ हामी र टेक्निकल डिपार्टमेन्ट, डाइरेक्सन डिपार्टमेन्ट सबैले एक आफ्नो तर्फबाट 100% दिइराख्नु भएको छ। मलाई लाग्छ फिल्म राम्रो बन्छ, आउटपुट राम्रै निस्किन्छ। हेर्दै जाउँ, इन्जोय, काममा इन्जोय गरिरहेको छु।
उहाँहरूले भने जस्तै हो, मलाई पनि भुवन चन्द म्यामले बनाउनु भएको फिल्ममा एउटा पार्ट हुन पाउनु नै एकदमै ठुलो कुरा हो। त्यही माथि हाम्रो वसुन्धरा म्याम हुनुहुन्छ, मदन सर, त्यस्तै शिखा म्याम होइन, सबैजनाको, अनि त्यस्तै यहाँ मेरो को आर्टिस्टहरू पनि मेरो सिनियरहरू हुनुहुन्छ र राज पनि छ, अनि सबैजनाको छत्रछायामा बसेर उहाँहरूको गाइडेन्स सँगसँगै यो क्यारेक्टरलाई मैले जुन अब कोसिस गरिरहेको छु एउटा जस्टिस दिने यो क्यारेक्टरलाई, एकदमै भिन्न क्यारेक्टर पनि पाएको छु पहिला गरेको मुभीहरूभन्दा। मैले जस्तो सोचेको थिएँ, जस्तो गर्न चाहन्थेँ त्यस्तै नै पाएँ। र यो मुभीको स्टोरी पनि एउटा लभ ट्रायङ्गल मात्रै नभएर अघि दाइले भन्नुभयो जस्तै एउटा सोसियल इस्युलाई पनि उठाइएको छ, अनि त्यसमा मान्छेहरूलाई इन्टरटेनमेन्ट सँगसँगै कसरी एउटा के भन्छ एजुकेसनल टाइपको मुभी मेसेज दिने हो, त्यो प्रयास पनि छ।
मेसेज।
सो हामी सबैले हार्डवर्क गरिरहेछौँ, अब राम्रै हुन्छ भन्ने आशा गरेको छौँ।
ओके, हाम्रो हिरो राजकुमारको पालो आयो अन्तमा।
त्यही त, यो चाहिँ हाम्रो प्रोजेक्ट एउटा फिमेल ओरिएन्टेड फिल्म पनि हो, भुवन चन्दको फिल्म हो अभियसली होइन। त्यही भएर हाम्रो फिमेल जति आर्टिस्टहरू छ सबैको एकदमै पावरफुल रोलहरू पनि छन् होइन। सो त्यही लेजेन्ड्री प्रोजेक्ट हो भुवन म्यामको भनेर हाम्रो क्यारेक्टर, हाम्रो आर्टिस्टहरू पनि लेजेन्ड्री छन् होइन। निताजी होइन, उहाँको 40भन्दा पनि धेरै फिल्म गरिसक्नु भएको छ होइन। मिरुना छ, राजा राजेन्द्र अघि मैले भनिसकेको छु उहाँको फ्यान फलोइङ कस्तो खतरनाक छ भनेर नेपालमा होइन। हिरोइनलाई छोडेर मान्छेले उहाँलाई हेर्दो रहेछ भनेर होइन, हो है, he is so famous.
हो, त्यो चाहिँ हो।
अनि the list experience म नै हो, तर I feel so happy होइन कि म यो प्रोजेक्टमा यति ठुल्ठुलो कलाकारको बिचमा म छु होइन। मेरो लागि यो करियरको एकदम नै ठुलो हाइलाइट नै हो होइन। मान्छेहरूले हेरिदियोस्, मन पराइदियोस्, अनि तपाईँहरू as a media professionals please हामीलाई हेल्प गरिदिनुहोस् होला पब्लिसिटीमा
टिकटक हो।
होइन।
होइन। त्यही हो, let's hope for the best.
Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि, मुभीको लागि all the best.
So much, thank you.
Thank you. Farsi नेटवर्कलाई पनि all the best.
Thank you so much.
Farsi network हेर्न कै लागि।